माथि हिमालको सिन चाहिँ खतरा हो। आमामामा, हाम्रो देशमा हिमाल छ र साह्रै रमाइलो। हेर्नुहोस् है, मेरो श्रीमान चाहिँ लखर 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 दुईटा सानो सानो बोतल बोकेर। दुई गरा, उ त्यो उसँग तिन गरा, यहाँ त सबैले सघायो नि त।
सघाउँछ नि, बाँझो छ त्यो, मलाई पङ फुटाए। त्यहाँबाट तिमीहरू उँधो काममा।
के हुन्छ अरे भन्नु त फेरि। अनि अलिक लामो लामो पनि भयो होला आजको भिडियो, होइन? विशेष गरी जिजात नमानिदिनु होला है साथीहरू। हेलो, हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समयमा सलिना राई टुवेल युट्युब च्यानलमा एकदम धेरै माया अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ है त साथीहरू। अनि के छ त हजुरहरूको खबर? हिजो आज सन्चै हुनुहुन्छ साथीहरू? अनि के गर्दै हुनुहुन्छ हिजो आज? मेरो चाहिँ भने साथीहरू, हजुरहरूले भ्लगमा देखिराख्नु भएको छ होइन, मेरो चाहिँ कामहरू यस्तै नै चल्दैछ, यस्तै गर्दैछु होइन। अनि साथीहरू, विशेष गरी यस समयमा सलिना राई टुवेल युट्युब च्यानलमा कोही साथी, नयाँ साथी चाहिँ उपस्थित हुनुभएको छ भने कृपया गरी सलिना राई टुवेल युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। अनि साथीहरू, ल, आज चाहिँ भन्ने अब म चाहिँ नानी स्कुल पुऱ्याएर टक्क घरमा आइसकेको होइन साथीहरू। अब चाहिँ यो माथि चाहिँ अब म चाहिँ बारीमा काम गर्न निस्कन लागेको साथीहरू। त्यस भएर यो माथि चाहिँ अब जकेट घमल्याङ्गै परेर यो जकेट ओढ्नु पर्छ है साथीहरू, नभए चाहिँ एकैछिनमा धुलो फोहोर होइन हुन्छ। त्यही भएर म चाहिँ यो जकेट अब ओढेर चाहिँ बारीमा निस्कन लागेको साथीहरू है। आज चाहिँ अब यो केस पनि चापचुप च्याप्प बान्नुपर्ने छ। अब बाहिर काम गर्दाखेरि होइन, बाहिर काम गर्दा त गर्मी हुँदैन नि त, अब चिसो नै हुन्छ, त्यही भएर कस्तो गाह्रो भयो यस्तोमा। अनि साथीहरू, यस्तै छ आज चाहिँ भने विशेष गरी तपाईँहरूले चाहिँ हाम्रो यो लेक सोलुको सलेरीतिर कसरी चाहिँ आलु रोप्नु हुँदो रहेछ, रोप्छौँ अथवा यहाँको बासिन्दाहरूले चाहिँ कसरी रोप्नु हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। सायद यसरी चाहिँ कम नै आलु रोप्नुहुन्छ होला। यतातिर चाहिँ अब धेरै धेरै बारीहरू कमाएको हुँदैन होइन, यस्तो यता यताउता पनि, अनि प्रायः ठिक्क ठिक्क थोर थोरै थोर थोरै सबैलाई कमाएको हुन्छ। अनि यतातिर चाहिँ साथीहरू आलु चाहिँ अब यसरी रोप्छौँ, म तपाईँहरूलाई आज देखाउने छु। म आफै पनि रोप्नु जाने अब हिँडेको तपाईँहरूले देखिहाल्नुभयो होइन। अब म चाहिँ हिँडेको, अब यो केसेसलाई ट्यापटुप बाँधेर चाहिँ म चाहिँ हिँड्छु है साथीहरू। ल साथीहरू, यदि तपाईँहरूको फुर्सद भएमा चाहिँ यो भिडियोलाई चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला है, यदि फुर्सद छ भने, नभए चलाइराख्दा नि हुन्छ है साथीहरू। ल साथीहरू, लागौँ आजको भिडियोतिर है त साथीहरू। ल साथीहरू, मैले चाहिँ केस यसरी ट्याप्प बानी पनि सकेको छु होइन, केस पनि मेरो चाहिँ सानो छ, अनि मैले चाहिँ ट्याप्प बानिसकेको छु। अब चाहिँ सरासर कामतिर म कुदेँ साथीहरू है त। ल साथीहरू, म चाहिँ यहाँ तल बारीमा झरिसकेको छु। मल चाहिँ बिहान ओसारिसक्नु भएको छ मेरो श्रीमान अनि मेरो छोराले है। मल चाहिँ यहाँ हेर्नुहोस् त तलतिर, यिनीहरू नै हो बारीहरू चाहिँ, आज रोप्नुपर्ने बारीहरू चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला है। अनि आलुको बिउ चाहिँ ला यहाँ पोखिएछ पनि। आलुको बिउ चाहिँ यस्तै नै छ है, हेर्नुहोस् त है। मसिनो मसिनै लिएको मैले चाहिँ। अनि यहाँ छ, यहाँ तल छ, यो दुईवटा धोक्रोको चाहिँ हो रोप्नुपर्ने। ल घाम पनि खतरा लागेको छ है आज। ल मेरो श्रीमानले चाहिँ लिएर नि हिँडिसक्नुभयो। यो चाहिँ यहीँ छोड्नु भनेर मैले चाहिँ यहीँ छोडेँ है त साथीहरू। अब हामी यहाँ तल पुछ रोडको माथिल्लो गरामा हामी जान्छौँ, अनि त्यहाँ रोप्नु स्टार्ट गर्छौँ साथीहरू। मल चाहिँ बिहानै छरिसक्नु भएछ, त्यो गरामा चाहिँ हल्का हल्का अलिअलि रहेछ। पल्लोपट्टि फोक्टामा कुदाउँदै हुनुहुन्छ। यही धोक्रै ल्याउँछु होला हौ, ल।
पर्दैन। 15-20
कत्रो आलु रहेछ हौ। तरकारी खानु ल है साथीहरू। ल है साथीहरू, हामी चाहिँ यसरी नै आजको आलु चाहिँ स्टार्ट गरेको छौँ। यता चाहिँ हामी यसरी आलु रोप्छौँ है सोलुतिर चाहिँ। मेरो बुढा त कम्ता हिरो देखेँ त।
माथि हिमालको सिन चाहिँ खतरा हो। आमामामा, हाम्रो देशमा हिमाल छ र साह्रै रमाइलो। ल साथीहरू, यता चाहिँ यस्तो हुन्छ है, गोरु पनि यस्तै मान्छे हो। यतिको भयो हेर्नु त बुढा। धेरै छैन साथीहरू, थोरै छ। हामी चाहिँ सकिहाल्ने हो। लो, यो पनि लग्यो।
म सक्दैन र मलाई।
मलाई दुःख दियो, सक्दैन। आमामा। के भन्नु नि आएको हौ। हेर्नु न मसिनो यो उखाले आलु, यो त भरे चाना पकाउनु पर्छ। हेर्नु त कति पातलो भयो।
यो त पातलो भयो नि। पातलो भयो।
फेरि यो ढोक्नु नै मलाई नै दुःख दिन्छ र पो त। मेरो त के काम तपाईँले खनेको चाहिँ। ल साथीहरू, यो चाहिँ बाख्राको मल है। यी झुसहरू पनि रहेछ, यो पनि मेरो श्रीमानले चाहिँ जलाउनु भयो है। अब चाहिँ हामी यहाँ मलसलहरू सबै छरिसक्यौँ, हेर्नुहोस् त, बाख्राको मल, सुँगुरको मल अब खन्न सुरु गर्नुभयो है। यसरी खनेर हामी चाहिँ आज सक्नुपर्नेछ साथीहरू, आलु लगाएर। मकै उम्रेन, कम्ता मकैले खाइएन हौ बर्खामा। समी दाइले पनि गत साल चाहिँ मारिदिएर खानु पाउनुभयो। यसपालि त अब कति हुन्छ, यादै नै हुँदैन मलाई। खै मकै। के पुर्नु, यो त के हुन्छ र नि?
आलु सुक्खा बनाउँछ अहिले।
हो, अलि पानी परेन।
रोपेपछि पानी थुप्रो हुन्छ।
साथीहरू हेर्नु न, मेरो श्रीमानलाई चाहिँ तिर्खा लाग्नु रहेछ अरे र डिउ लिनलाई कुद्दै हुनुहुन्छ पसलतिर। यतापट्टिको पसल त मान्छे पनि छैन जस्तो छ। पर किचनमा जानु न, किचनमा हुनुहुन्छ, किचनमा। हाम्रो पसलहरू पनि यहाँ तल चाहिँ धेरै छैन कि साथीहरू, यति नै हो पसलहरू पनि होइन। ए, ठ्याक्कै साउनी दिदी पाउनु भएछ, आऊ। आइ, ल साथीहरू, यहाँ तल गएर सकेर हामी चाहिँ यी यति खनिसक्यौँ है, हेर्नुहोस् त। ए, खनि अरे। म चाहिँ भने साथीहरू मस्त यी बिसाइरहेको छु है। यहाँ तल जानुभएको छ नि त मेरो श्रीमान चाहिँ यहाँ तल होइन, अनि म चाहिँ बिसाइरहेको छु। अब फेरि स्कुल खाजा के बनाएर लानुपर्ने साथीहरू हेर्नु, मलले स्कुल खाजा बनाएर लानुपर्ने है। यस्तै हुन्छ हौ साथीहरू, नानीको खाजाले नि वाक्क दिक्क ब्याक्क लाएर। ल हेर्नु न, धुवा फेरि धुवा आएर। ल साथीहरू, यस्तै छ, आउँदै हुनुहुन्छ तल लिएर। हेर्नुहोस् है, मेरो श्रीमान चाहिँ लखर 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 दुईवटा सानो सानो बोतल बोकेर। म त खासै खाँदिनँ पनि, धेरै तिर्खा लाग्यो अरे कि, हुनु पनि है, आफूले खन्नुपर्छ। हेर्नुहोस् त, यसरी खनेर रोप्नुपर्छ।
त्यो खाएपछि चाहिँ बल आउँछ अरे। त्योहरू भन्दा त्यो बरु त्यो जति त्यो उहरू खाएको भए हुन्थ्यो होला के।
बदाम जुस।
अँ, बदाम जुस खानुभएको भए कति बल आउँथ्यो होला त। यत्रो चिसो हुन्छ होला कि म फ्रिजमा राखेको थियो?
बाहिरै थियो।
ए, बाहिर त्यति चिसो हुँदैन कि। म त नखाने खानु, अहिले अलिअलि खान्छु, खाए पनि म चिसो हुन्छ है, मेरो दाँत दुख्छ के, किराले खाएको दाँत भएर बिस्तारै बिस्तारै खाँदा त हुन्छ अलिअलि।
उँधो काममा
के हुन्छ अरे भन्नु त फेरि?
अस्ति भारी उँधो दाउरा लिनु गयो, त्यस्तै भयो।
कस्तो हुन्छ?
खुट्टा लुलो हुन्छ क्या एकछिन खानु।
खुट्टा लुलो हुन्छ अघि न। अनि यो चाहिँ नि चिसो पानी जस्तो खाएर के डर हुन्छ बिचै?
यसमा ग्लुकोज हुन्छ, यसले तुरुन्तै त्यसै शक्ति रिकभर गर्छ।
कोनि के के लगाएको हुन्छ।
राम्रो चिज त होइन, सधैँ खाँदिनँ, तिमीलाई पनि थाहा छ, तर
छाती दुखेर भरे भ्याट निल्नु नहुने होला फेरि अस्तिको जस्तो।
घुँडा लुलो भयो आज।
त्यो बरु त्यो बदाम जुस ल्याउनु भएको भए हुन्थ्यो के।
फोहोर हुन्छ जस्तो लाग्छ।
हेर्नु भएको। ल है, दह्रो भएर लु खन्नुपर्छ अब।
खाएपछि त 10 मिनट त बलै हुँदैन।
खुट्टा लुलो हुनु अरे। गाडी पनि केही बिना उहीँ गएको हो, मान्छेहरू लाग्यो भने। ल है साथीहरू, दिन चाहिँ आजको चाहिँ बवाल गरेको छ है, हेर्नुहोस् है। यस्तो राम्रो दिन गरेको छ कि साथीहरू, चारैतिर देखाएको है मैले तपाईँहरूलाई, हेर्नुहोस्। ल, एकदम राम्रो दिन गरेको छ। ल है साथीहरू, अब चाहिँ मेरो श्रीमानको धेरै बल आयो अरे। अब चाहिँ खतरा बल आयो।
बाल, मेरो बाल आयो।
ल साथीहरू, सक्यौँ है। अब चाहिँ म चाहिँ खाजा पकाउनु जानुपर्ने छ नानीलाई। ल, सक्नुभयो फाइनल्ली है। यताको चाहिँ अब चाहिँ यता बाँकी छ, यो के भन्छ, अरू गराहरू चाहिँ बाँकी नै छ यतातिर। म चाहिँ खाजा पकाउनु जान्छु साथीहरू। साथीहरू, अब म चाहिँ लागेँ घरतिर। मेरो श्रीमानले चाहिँ यहाँ तलै काम गर्दै हुनुहुन्छ है। अब फेरि नानीहरूलाई खाजा पनि रेडी गर्नु पर्यो। यस्तै छ अब त्यो एक फोक्टा, अनि यता छ पर सागहरू पनि उखेल्नु पर्ने छ साथीहरू। काम त यस्तै छ हौ मेरो, हाम्रोतिर विशेष गरी। तपाईँहरूकोतिर के गर्दै हुनुहुन्छ? हाम्रोतिर त यसरी धमाधम काम चलिरहेछ है साथीहरू। ल साथीहरू, अलि ठुल्ठुलो आलुहरू चाहिँ छानेर यहाँ पकाउनु पर्यो भनेर। के लानु हो, के लानु, खाजा पनि यस्तै छ है। खाजा बनाउनु बेला जहिले यस्तै हुन्छ भनेको, के लैजाउँ, के लैजाउँ, के लैजाउँ हुन्छ र। यही नै यसो पकाएर लानु पर्यो भनेर रेडी गर्दैछु है मैले चाहिँ। ल साथीहरू, हेर्नुहोस् त, मैले खाजा पनि यता यो चाहिँ आलु बसाइसकेको छु है। अनि यहाँ चाहिँ चिउरा भुट्नु पर्यो भनेर साथीहरू रेडी गरिसकेँ मैले। ल साथीहरू, मैले चाहिँ चिउरा अब थोरै भुटिदिनु पर्यो भनेर है रेडी गर्दैछु साथीहरू। नाम त उल्टो देखिन्छ है, कुरुम कुरुम चिउरा, कुरुम कुरुम चिउरा रहेको छ है यसको नाम चाहिँ साथीहरू। यसलाई चाहिँ म चाहिँ काटेर बट्टामा भरिदिनु पर्यो है। अनि के बनाउँदै हुनुहुन्छ नि बच्चाको आमाहरूले खाजा हिजो आज है? अनि यो नानीहरूलाई खाजाले पनि यति तनाव, यति तनाव दिन्छ कि बच्चाको खाजाहरूले है। एक दिन लानुपर्ने भए पो दिनदिनै दिनदिनै लानुपर्छ होइन, लास्टै तनाव दिने कहिलेकाहीँ त साथीहरू। र साथीहरू, मैले चाहिँ यहाँ प्याज काटेर तयार गरेको छु। म केही पनि लाउँदैन, प्याज र नुन मात्रै लगाएर थोरैमा फ्राई गरिदिन्छु है साथीहरू।
ल साथीहरू हेर्नु त, खाजा पनि मैले चाहिँ रेडी गरिसकेँ है। कुरुम कुरुम अलिक राम्रो होस् भनेर मैले चाहिँ बनाएको है। हेर्नुहोस् त तपाईँहरूलाई कस्तो लाग्यो। रेडी भयो है त, के भन्छ चिउरा चाहिँ। ल साथीहरू, मैले चाहिँ स्कुलबाट नानीलाई खाजा खुवाएर आएर पनि हामीलाई पनि खाजा रेडी गरिसकेको छु। मेरो श्रीमानलाई चाहिँ प्याज पनि मनपर्छ अनि मैले प्याज पनि लगाइदिएको छु है। अनि मलाई चाहिँ मैले प्याज चाहिँ लगाइनँ साथीहरू। ल साथीहरू, रेडी गरिसकेका छौँ। छिटो छिटो काम गरेर फेरि खाएर काम गर्नुपर्नेछ साथीहरू। साथीहरू, मेरो श्रीमान चाहिँ काम गर्न बाहिर निस्किसक्नुभयो, हेर्नु न है। मेरो छोरा जेठाको स्कुलसम्म त स्कुल पनि पर बिदा भएछ। सबै विद्यार्थीहरू आफ्नो आफ्नो बाटो लाग्दैछन्। अनि मेरो श्रीमानले चाहिँ यहाँ अब यो एक फोक्टा बाँकी छ साथीहरू। मेरो चाहिँ फेरि काम, केटी मान्छेको काम त साथीहरू हेर्नु न, यहाँ सामान धुँदै राख्दैछु है। घाममा सुकाएको हेर्नु न, घरभित्रै हराउने हो, घरभित्रै हराउने है। ल साथीहरू, बल्ल बल्ल स्कुलबाट आइपुग्यौँ है। पर कामहरू मेरो जेठा छोरा चाहिँ अघि आएर नि बाबालाई सघायो, ज्ञानी छ। अब म पनि फेरि हिँडेको, अब तिमी पनि खाजा खाएर आऊ ल। यो ज्याकेट ओढेर जानुपर्नेछ। यो तातो पनि हुन्छ, अब घाम पनि डुबिसक्यो साथीहरू। यहाँ चाहिँ यसले चाहिँ तातो, धेरै तातो पनि हुन्छ होइन। अनि त्यहाँबाट के भन्छ, फोहोरहरू पनि हुँदैन नि त। यो चाहिँ एकदम छिटो दाग लाग्छ र कि साथीहरू। र साथीहरू, म चाहिँ हतार हतार अब कुदेँ है कामतिर, ज्याकेट बोकेर आइपुगेको छु बारीमा। यी मेरो श्रीमानले सबै बिचरा एक्लैले खन्नु भएको है। एक्लैले खनेर पनि अहिले चाहिँ बाउ छोरा मल छर्दै हुनुहुन्छ। अब चाहिँ यहाँ चाहिँ यो पिरालुहरू पनि रोप्नु पर्नेछ। हेर्नु त यी, यो पिरालुको बिउ है, यो चाहिँ मसिनो खाले, यो यस्तो मसिनो खाले पिरालु हो यो चाहिँ। म नजिक देखाउँछु है, हेर्नुहोस् त। मलाई चाहिँ धेरै मनपर्छ यो है। अनि विशेष गरी सुँगुर चारो नि हुन्छ, खानालाई पनि हुन्छ। अनि यो पनि रोप्न लागेका छौँ साथीहरू।
सुरु भयो, सुरु भयो, सुरु भयो, सुरु
यो
भयो, यति नै। फेरि माथि अर्को लाग्ने
यत्रै कि मसिनो कि ठुलो लाई अघि जस्तो।
अघि तर यो खालि मल्चले चाहिँ झाकचुङ झाकचुङ मात्रै हुने हो।
खै तपाईँले त एकदम पुरा हुन्छ भन्नुहुन्थ्यो।
यो मल त्यति भयो कि मल कमजोर भयो।
यहाँ अब त्यो के अरे कुखुराहरूको माथिबाट ल्याउनु भयो कि
मान्छेले
ल्याउनु छ हो, लिएर आउँछु ल।
होइन, यो पिरालो रोपेर जग्ने अलिक उता उता गइनु भएको छ
ए अब के गर्ने हो, यो सुँगुरलाई पकाउनु पर्यो।
र त्यो त सुँगुरलाई
ल साथीहरू, आजदेखि हामीले आलु पनि रोपिसकेका छौँ है।
ल म त त्यता
ल धेरै चाहिँ हामीले रोपेको थियौँ होइन, थोरै रोपेको थियौँ। अब पर फेरि पर सागहरू केलाउनु पर्ने काम छ हो साथीहरू, काम त कहिले नसक्ने। ल मेरो छोराले चाहिँ कोदाली राख्नु हिँड्यो। ओ त्यो माथि एउटा छ साइकल चलाउँदै फुर्सद छैन उसलाई। ल साथीहरू, फेरि यहाँ साग, त्यहाँ पर चाहिँ साग थियो, हामीले चाहिँ उखालेर आलु रोप्यौँ। अब यो साग चाहिँ मजाले छान्नु पर्नेछ, कोही सुँगुर चारो, कोही चाहिँ यसो खानेहरू निकाल्नु पर्नेछ। बाबाले भनेको चाहिँ उयो बाटोमा पानी थापरे, अर्को सानो बाटो पनि भेट्यो, जा त त्यो कुखुरा पनि खेत त अरे। यता नुचीको लमरे आमा र हुङ र रौन यता
लमेची के
खोटले खाडा तिमीमा चाहिँ आनेका ककमा अनि बिगार बोमी के एक दुई दिनपछि आम हुनु बोमी।
रायोसाग त धेर नखानु अरे, पचाउन सकेन अनि ठुलो आमा भएको छ।
अब अहिलेको समयको खानपान न त उहिलेको होइन, उहिले हामी त त्यही त अहिलेसम्म यति भयो पचाउनु नसकेको दिन छैन रायो साग चाहिँ। बुढेसकाल लागेको लाग्दै जाँदा सकिँदैन होला। उहिले जन्मेदेखिको यस्तो राम्रो राम्रो आउलको साग, के अरे आलुको छेउछेउ रोपेको, भित्ता रोपेको साग खाएर हुर्केको, अहिलेसम्म चाहिँ याद हुन्छ।
यो तल्लो घर लैजाऊ भिजाउँ।
किन र किन भिजाउनु? अनि तपाईँले नै भिजाउनु हुँदैन भन्नुभएको होइन आलु रोपेपछि?
ए होइन, यतापट्टिको साग चाहिँ भिजाउँ भनेको,
ए अँ, त्यो चाहिँ भिजाएर अलिअलि मल लाएर, धुलो मल लाएर गोडगाड गऱ्यो भने चाहिँ हलक्कै जान्छ हौ फेरि। अब त गर्मी टाइम हो,
किनभने यति चाहिँ संरक्षण गर्नु कुखुरालाई
त्यति भए पनि मजाले पुग्छ। तर कुखुराले गएर अब सबै सक्छ दिनै। यता ठुङ्थ्यो क्या यिनीहरू सबै ठुङ्गेर खान्थ्यो, यो सकिहाल्यो, हरियो परियो। हिजो आज हरियो परियो कहीँ देख्नु पाउने होइन।
भिताइ त हाल
के बिना बोलिरहेको तपाईँ चाहिँ?
अनि बिग्दैन त।
भितायो भितायो। अहिले यहाँ चाहिँ धुनु हुँदैछ साग। यहाँ यो यिनीहरू पनि लगाइहाल न सानो, यो डोको भित्रको
होइन, थोरै हो, थोरै आधी मात्रै हो।
अलि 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 लगाऊ अरे के, दुइटा हातमा अट्ने लैजाउ न, नखसाइकन।
जय माटो, जय माटो है जय। हो, यस्तो चाहिँ ल्याउनु पऱ्यो नि त।
यो त यसरी त होइन हौ बुढा, यो त किचिन्छ हौ,
फेरि के चाहिँ गरेको
किचिन्छ नि त यो त। हेर्नु सबै हेर्नु है, खिचिसक्यो। ए अलि लामो ठुलो गर्नु नि, हेर्नु त बिचरा सबै किचिएर।
कुन माटो रे?
मसिनो खिचाउनु ल, ऊ त ठुलो भयो। मसिनो खिचाउनु, म खिचाउनु कि आगो फुक्नु तपाईँ?
तिमी आगो फुकिहाल्न नि समय छैन
त्यो ठुलो भयो कि खाँदैन र पो त, बल्ल बल्ल यति पनि भएको पनि के यत्रो यत्रो भएको र।
लिनुहोस् त 5।
घोप्टाउ।
डङ्की डङ्गेसले सासु लगाउँ।
यो चाहिँ अठरा पोलियो है बाबा पनि।
यति काटेर चाहिँ गाउँ डुल्नु जानुपर्छ।
किन आज तपाईँको दिमाग अलिक के भइरहेछ हौ, केही थाहा हुँदैन नि त।
अनि कोरियामा भन्दा बढी काम गरिसक्यो नि।
लु न, त्यत्रो चाहिँ गरेको छैन है चाहिँ। 3 गरा खनेको आज,
फेरि गरा कत्रो कत्रो।
3 गरा खनेर 3 इन्टु गरिसक्नु हो।
अनि तिन त होइन हौ,
आची पुछार गरेर एक गरा उ त्यो तल्लो गरा, ए दुई गरा उ त्यो उसँग 3 गरा, यहाँ त सबैले सघायो नि त।
सघाउँछ नि बाँझो जति मलाई पङ फुटाएँ त्यहाँबाट तिमीहरू।
जे भए पनि हामीले सघायौँ होइन रुएल?
अब तर दुःख गरेको मलाई मजा आएन आज।
दुःख गरेको नि मजा आउनु पर्ने।
अनि मल पुगेन नि रुएल,
ए लास्टमा नि हो नि, बिहान तपाईँहरूले मल अलिक राम्रोसँग लाएन छ नि त।
रुएलले भर
सबैतिर छर्नु पर्थ्यो क्या एकैचोटि, तपाईँले माथि फेरि सबैतिर छर्नु भएन छ, तलतिर मल धेर भएर मल झार्नु कति गाह्रो भयो, योमा मलै पुगेन तल्लो चाहिँ।
कान्छा पानी मार होस्।
अब एकोहोरीमा हाल्नु, मुनि चाहिँ नहाल्नु एकोहोरीमा पनि, किनभने त्यतिभन्दा धेर मल भएर पनि केही हुने होइन।
अँ है, एकोरीमा पछि लाउँदा फेरि पनि हुन्छ तल उ त्यहाँ चाहिँ अलिक नि
एकोहोरीमा 2-3 भारी चाहिँ हाल्नै पर्छ
के भएर पुगेन क्या त्यत्रो मल त। 3 भारी रुएर थुपारेको थियो अस्ति मैले ल्याएको एक भारी पनि त्यही थियो, तल्लो छेउमा त एउटै रहेछ त मल।
यस्तोमा।
मल छर्दा सबैतिर छर्नुपर्छ के। लु रुएल अब नजा, नपस्यो आलुमा छोड्दे, मरे पनि मरोस् त्यो बिरुवा।
बाँसलाई लगेर हाल,
कहाँ छ त
बाँसलाई उमा
बाबाले अघि के भन्छ आफ्नो के भन्छ आफ्नै पानी दिइसक्नुभयो त।
सानो हो? के भन्छ पानी इले चाहिँ एक बाँगा अहिले यति पानीले त केही पनि पुग्दैन
हामी दिइहाल्छु।
होइन।
यहाँ त।
आज हाम्रो अलिक पाहुना धेर आउने भएकोले नि
तपाईँकै पाहुना होला हौ।
म चामल
चामल दुई बटुको ल्याऊ है, दुई बटुको ल्याउँदा ठिक्क हुन्छ है बुढा चामल।
मान्छेले छैन दुई बोटको, खै निकाल्छ।
म त त्यस्तो बुझ्दिनँ नि, जान्दिनँ पनि त्यस्तो कुराहरू, त्यस्तो आउँदैन पनि।
लाग्दैन तिमीलाई?
आम्मामा, कहाँ काम लाग्दैन त यो त।
गम्बुट हो। केमा?
साइकलमा नि।
हो नि है, काम लाग्दैन होला है। रियल, तिमी त मलाई एकछिन सघाउ न है, मलाई एकछिन सघाउ। ऊ त्यो ऊ निकाल्नलाई के, आऊ न एकछिन सघाउ सघाउ। रिसिसक्यो साथीहरू, काम गर्दा गर्दा मेरो छोरा रिस उठिसक्यो, काम कहिले सक्दैन। नुन पनि लाउनु पर्ने थियो त्यो अस्ति त्यो बाँडेको नुन कता छ हौ? माथि।
खै बाबाले अस्ति नुन हालेर कता पो राख्नुभएछ?
ल साथीहरू, अब चाहिँ आजको भिडियोलाई इन्ड गर्नुपर्छ जस्तो जस्तो मलाई लाग्यो होइन। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट बक्समा भन्न नभुल्नु होला है। यस्तो धेरै धुवा भएर है। अनि साथीहरू, आजको चाहिँ कामहरू चाहिँ होइन, हाम्रो चाहिँ आलु सालु रोप्नु थियो, तपाईँहरूले देखिहाल्नुभयो। हामीले आलुहरू पनि रोपिसक्यौँ होइन। बिहानै बाउ छोराले चाहिँ बिहानै मलो सर्नुभएको थियो। अनि त्यहाँबाट दिउँसो चाहिँ आलु रोपिसक्यौँ हामीले। धेरै पनि रोप्यौँ न, तिन चार फोक्टा सानो सानो फोक्टा रोपेको होइन। अनि रोपिसक्यो। अनि यस्तै छ मेरो भ्लगहरू चाहिँ। हजुरहरूले यति धेरै माया गरिदिइराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। कस्तो। अनि साथीहरू, यसरी नै सदैव माया दिनु होला भन्न चाहन्छु। भिलेज लाइफको भ्लगहरू यस्तै नै छ होइन। अनि जतिजनाले यति धेरै माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मैले सपोर्ट गर्नुपर्ने कोही साथीहरू हुनुहुन्छ भने कमेन्ट बक्समा आएर आफ्नो म्यासेज छोडिदिनु होला होइन। म तपाईँहरूको च्यानलमा आएर तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु है साथीहरू। अनि कस्तो लाग्दैछ त हजुरहरूलाई मेरो भिडियोहरू? अनि ल है साथीहरू, यस्तै छ। अनि एकअर्कालाई सपोर्ट गरौँ होइन। अब मेरो चाहिँ कामहरू हेर्नु न, अझै सकिएको छैन, अझै चारो पकाउनु छ होइन। अरू अरू कामहरू यस्तै नै हो, कामहरू जति गर्दा नि सकिँदैन साथीहरू। अनि अलिक लामो लामो पनि भयो होला आजको भिडियो होइन। विशेष गरी जिजात नमानिदिनु होला है साथीहरू। र साथीहरू, आफ्नो ख्याल गर्नुहोस् भन्दै यस समयमा चाहिँ अब मेरो धेरै कामहरू छ, बोलिरह्यो भने अलिक ढिलो हुन्छ, रात परिसक्यो, साँझको समय भइसकेको छ। माथि नानीहरू फेरि कम्ती एकछिन छोड्नु हुँदैन दाजुभाइलाई है, झगडा गरेर साथीहरू दिमाग दिमाग चाट्छ दुइटाले। अब होमवर्क पनि गराउनु पर्ने छ होइन। कान्छा, होमवर्क गर है, होमवर्क। एकछिन खेलेर होमवर्क गर्छु भने होइन, होमवर्क गर, ढिलो हुन्छ। हेर्नु न हौ, होमवर्क गर भन्यो भने रुनु थाल्छ, ए सुरु हुन्छ है। तपाईँहरूको चाहिँ कस्तो छ साथीहरू? मेरो त होमवर्क गर्नु नि मान्दैन हौ नानीले, पढ्नु नि मान्दैन, होमवर्क गर्नु नि मान्दैन, गाह्रो छ त हौ। ल साथीहरू, कुराकानी धेरै भयो, आफ्नो ख्याल गर्नु होला। आउने भिडियोहरूमा हामी भेट्दै नै गर्नेछौँ। आजको लागि चाहिँ अब यस्तै छ मेरो कामहरू होइन, सक्नु छ। आफ्नो ख्याल गर्नुहोस्। बाई बाई साथीहरू, take care, see you soon साथीहरू।